हामीले एउटा कुरा हेर्यौँ कि नेपाल टेलिकम नेपाली जनताको लगानी रहेको, नेपाल सरकारको लगानी रहेको एउटा प्रमुख महत्त्वपूर्ण आर्थिक रूपमा पनि सामाजिक सांस्कृतिक रूपान्तरण र आर्थिक रूपान्तरणको पनि एउटा गेम चेन्जर संस्थाको रूपमा रहेको नेपाल टेलिकमलाई अब हामीले कसरी बढ्ता ग्राहक मैत्री बनाउने, कसरी बढ्ता जनसेवी बनाउने, कसरी बढ्ता आफैमा संस्था सम्पन्न बनाउने र त्यसले देशलाई कसरी योगदान दिने, यस विषयमा हामीले छलफल गर्यौं र आधुनिक प्रविधिहरूलाई प्रयोग गर्ने कुरा भित्रको एउटा सानो प्याकेजको रूपमा आज यो ठाउँबाट यो सेवाको उद्घाटन यस प्रदेशका मैले मुख्यमन्त्रीज्यूलाई फोन गरेँ, सायद त्यो सरप्राइज थियो, त्यसैले उहाँले नचिनेको नम्बर उठाउनु भएन। त्यसपछि मैले उपप्रमुखज्यूलाई फोन गरेँ, झाजीलाई, उहाँले कल ब्याक गर्नुभयो तर सुरुमा उठाउनु भएन। र 2 नम्बर प्रदेशका मुख्य प्रमुख सचिव दीपक अधिकारी सुवेदीलाई फोन गरेर हामीले यो सेवाको बारेमा जानकारी दियौँ। यो सेवालाई अब नेपालमा एउटा मुख्य अपरेटर कम्पनी हो यो सेवाको। त्यस हिसाबले र हामी यति बलियो छौँ कि हामीसित 4200 कर्मचारीहरूको एउटा ताँती छ। यति कुनै नेपालको कुनै पनि अपरेटरसित यति बलियो जनशक्ति छैन। त्यस हिसाबले तपाईँहरूको एमडी साहब एउटा नेपालको ठुलो पल्टनको सेनापति जस्तो हुनुहुन्छ। तपाईँहरू सबै त्यसमा लामबद्ध सिपाहीहरू। लडाईँ जित्नको निम्ति, बिजनेसको लडाईँ, सेवाको लडाईँ, प्रगतिको लडाईँ जित्नको निम्ति उहाँसित काफी जनशक्ति छ। कसैसित इन्जिनियरिङ क्षमता छ। सेनाको पल्टनमा पनि त्यस्तै हुन्छ, पुलिसको पल्टनमा पनि त्यस्तै हुन्छ। कसैले खाना बनाउँछ, कसैले औषधि उपचार गर्छ, कसैले के भन्छ कारतुस मिलाउँछ, कसैले औजार सफा गर्छ। अर्थात् जतिखेर पनि तन्दुरुस्त, जेका निम्ति पनि रेस्क्यु वा लडाईँ, जेका निम्ति पनि त्यस्तै हुन्छ। त्यसैले यो संस्थासित यति धेरै जनशक्ति छ, तर हामी कता कता दोस्रो दोस्रो हुन खोज्यौँ उत्पादनको हिसाबले, हो कि होइन?